टेक हो।
एकछिन है, फोन है, ल है त।
ठिक छ?
ठिक छ, ल है।
फोकस अघिको मैले मिलाएको छु सर, त्यो के अरे।
हुन्छ, म के गर्दिनँ, तपाईँहरू दुईजनाको फोकस।
प्यान भएको माथि।
ए हुन्छ, ल।
अलि पहिलाबाट आउँछ है, होइन त्यहीँ राख्नु सर।
जाउँ।
हो नि त, हिँडौँ कि हामी एकछिन है, यहीँ देखाउँ कि यहीँबाट।
यहीँ जाने हो कि हामी?
अँ, यहीँबाट देखाउनु सर।
ल जाउँ क्यामेरा।
खै कहिले? त्यहाँ जाउँ न, तिमी पनि सुटिङमा हो, जाउँ जाउँ।
तपाईँको कस्तो क्लियर आयो।
यति मेन। तर जसमा
रोल एक्सन है।
विक्रम सरले बच्चा ल्यायो। बिचरा उहाँहरू निर्दोष हुँदा हुँदा पनि उहाँलाई सबैले दोष लाउँछ, के गर्ने है?
थाहा पाउनु सरले संसार सरलाई पनि गराउँदैछ है।
अँ।
मैले त यहीँ बुझिरहेको छैन त, दर्शकले के बुझ्ला जस्तो लाग्छ।
तपाईँले सुन्नु त एकचोटि, तपाईँले नबुझ्ने यहाँ त छ नि माइक। हाम्रो त्यस्तो रोमान्टिक कुरा छ, अब कति चिच्चाएर भन्नु।
थोरै अलि होइन, रोमान्टिक नै हुन्छ अलि।
ल सर, सरी सर, ल जाऊँ।
रोल एक्सन।
ए, तँलाई विक्रम सरले नि बच्चा ल्यायो।
फेरि।
तँलाई विक्रम सरले नि बच्चा ल्यायो। बिचरा उहाँ निर्दोष हुँदा हुँदा पनि सबैको सामु दोषी हुनु पर्यो है।
हाम्रो घरका मान्छेहरूले सबैले विक्रम सरले किडन्याप गरेको भरोसा गरेको।
हो नि, हामीले र विक्रम सरले नै किडन्याप गरेको भनेर उहाँको घरसम्म पनि खोज्नु गयो नि, थाहा छ?
आयो।
खै भाउजूलाई बोलाएको छु, हिजोसम्म आउनु।
दुईजना बिचरा भाउजूहरू के गर्नु, उहाँहरूले नै गरेर राख्नु भाउजूहरूले दोष आउँछ। सानी आमा र आमाले राम्रो बताएको तर ए भाउजू आउनुभयो?
भाउजू आउनु यता, यहाँ।
यता यहाँ छ।
हजुरलाई कुर्सी यहाँ कुर्सी छ कि?
कहीँ नभेटाएर यहाँ यस्तो राम्रो कुर्सीमा बस्नु पर्ने के म अड्क्यो है।
हाम्रो घरको कुर्सी धेरै राम्रो।
के लाग्छ ब्याङ्क गएर आएको, ब्यागै लिएर आएँ।
ब्यागै पोका पाखै बोकेर ल्याउनु भएछ।
धेरै सामान छ कि के हो?
कुरा हुँदैछ त है? के हुनु नि अब, बताऊ अब तिमी आफै सबै कुरा।
केही होइन क्या, अब त्यही हजुरहरू आउनु भन्नु आउनु भएन भनेर हजुरहरूलाई सम्झाउनु बसेको थिएँ।
घरमै व्यस्त है।
गाडी पनि आयो होइन, त्यो त घरमा भनेको यहाँ खास भेट्नलाई रिक्वेस्ट भनेको हाम्रो।
त्यहाँ जाउँ न, तिमी पनि सुटिङमा हो, जाउँ जाउँ।
तपाईँको कस्तो क्लियर आयो।
यति मेन।
रोल।
छ है, तर तिम्रो तपाईँको पनि मैले सबै कन्डिसन ल्याइसकेको तपाईँले
रोल एक्सन है।
विक्रम सरले बच्चा ल्यायो। बिचरा उहाँहरू निर्दोष हुँदा हुँदा पनि उहाँलाई सबैले दोष लाउँछ, के गर्ने है?
थाहा पाउनु सरले संसार सरलाई पनि गराउँदैछ है।
अँ।
मैले त यहीँ बुझिरहेको छैन त, दर्शकले के बुझ्ला जस्तो लाग्छ।
तपाईँले सुन्नु त एकचोटि, तपाईँले नबुझ्ने यहाँ त छ नि माइक। हाम्रो त्यस्तो रोमान्टिक कुरा छ, अब कति चिच्चाएर भन्नु।
थोरै अलि होइन, रोमान्टिक नै हुन्छ अलि।
ल सर, सरी सर, ल जाऊँ।
रोल एक्सन।
ए तँलाई विक्रम सरले नि बच्चा ल्यायो।
फेरि
तँलाई विक्रम सरले नि बच्चा ल्यायो। बिचरा उहाँ निर्दोष हुँदा हुँदा पनि सबैको सामु दोषी हुनु पर्यो है।
हाम्रो घरका मान्छेहरूले सबैले विक्रम सरले किडन्याप गरेको भरोसा गरेको
हो नि, हामीले र विक्रम सरले नै किडन्याप गरेको भनेर उहाँको घरसम्म पनि खोज्नु गयो नि।
आयो।
के गर्नु है, खै भाउजूलाई नि बोलाएको छु, हिजोसम्म आउनु।
बिचरा भाउजूहरू के गर्नु, उहाँहरूले नै गरेर राखेको भनेर जहिले दोष आउँछ सानी आमा र आमाले राम्रो बताएर पनि नराम्रो। ए भाउजू आउनुभयो?
भाउजू आउनु यता, यहाँ यता यहाँ छ हजुरलाई कुर्सी, यहाँ कुर्सी छ कि?
म पनि कहीँ नभेटाएर यहाँ पो आएर बस्नु। कस्तो राम्रो कुर्सीमा बस्नु पर्ने म चाहिँ।
बस्नु।
के म अड्क्यो है।
हाम्रो घरको कुर्सी धेरै राम्रो।
के लाभ रहेछ? अन्त ब्याङ्क गएर आएको, ब्यागै लिएर आएँ।
ब्यागै पोका पाखै बोकेर ल्याउनु भएछ।
धेरै सामान छ कि के हो?
के कुरा हुँदैछ त है?
के हुनु नि अब बताऊ अब तिमी आफै सबै कुरा।
केही होइन क्या, अब त्यही हजुरहरू आउनु भन्नु छ, आउनु भएन भनेर हजुरहरूलाई सम्झाउनु बसेको थिएँ।
घरमै व्यस्त है।
गाडी पनि आयो होइन, त्यो त घरमा भनेको कि यहाँ खास भेट्नलाई रिक्वेस्ट भनेको हाम्रो
त्यहाँ जाऊ न, तिमी पनि सुटिङमा हो। जाऊ जाऊ।
तपाईँको कस्तो क्लियर आयो।
यति मेन यो हो। मलाई त दोष लाग्यो, त्यही भएर म भन्न आएको। अब अलिकति हँसिलै छ है मेरो अनुहार, तिम्रो तपाईँको पनि हँसिलो। मैले सबै कन्टेन्ट सुनाइसकेँ, तपाईँले त्यही भएर।
रोल एक्सन है।
ए तँलाई विक्रम सरले बच्चा ल्यायो? बिचरा उहाँहरू निर्दोष हुँदा हुँदा पनि उहाँलाई सबैले दोष लाउँछ। के गर्नु है?
के थाहा पाएँ मैले भने सरले संसार विक्रम सरलाई पनि लगाइदिनु है।
मैले त यहीँ बुझिरहेको छैन त, दर्शकले के बुझ्ला जस्तो लाग्छ।
तपाईँले सुन्नु त एकचोटि, तपाईँले नबुझ्नु नि, यहाँ त छ नि माइक। हाम्रो त्यस्तो रोमान्टिक कुरा छ, अब कति चिच्चाएर भन्नु।
थोरै अलि रोमान्टिक नै हुन्छ अलि।
ल ल सर, सरी सर, ल जानु।
Roll action.
ए तँलाई विक्रम सरले नि बच्चा ल्यायो।
फेरि।
तँलाई विक्रम सरले नि बच्चा ल्यायो? बिचरा उहाँ निर्दोष हुँदा हुँदा पनि सबैको सामु दोषी हुनु पर्यो है।
हाम्रो घरका मान्छेहरूले सबैले विक्रम सरले किडन्याप गरेको भरोसा गरेको
हो नि, हामीले र विक्रम सरले नै किडन्याप गरेको भनेर उहाँको घरसम्म पनि खोज्नु गयो नि।
आयो।
के गर्नु है, खै भाउजूलाई नि बोलाएको छु, हिजोसम्म आउनु।
बिचरा भाउजूहरू के गर्नु, उहाँहरूले नै गरेर राखेको भनेर जहिले दोष आउँछ सानी आमा र आमाले राम्रो बताएर पनि नराम्रो। ए भाउजू आउनुभयो?
भाउजू आउनु यता, यहाँ यता यहाँ छ हजुरलाई कुर्सी, यहाँ कुर्सी छ कि?
कहीँ नभेटाएर यहाँ पो आएर बस्नु। कस्तो राम्रो कुर्सीमा बस्नु पर्ने म चाहिँ। के म अड्क्यो है।
हाम्रो घरको कुर्सी धेरै राम्रो।
के लाभ रहेछ? अन्त ब्याङ्क गएर आएको, ब्यागै लिएर आएँ।
ब्यागै पोका पाखै बोकेर ल्याउनु भएछ।
धेरै सामान छ कि के हो?
कुरा हुँदैछ त है?
के हुनु नि अब बताऊ अब तिमी आफै सबै कुरा।
केही होइन क्या, अब त्यही हजुरहरू आउनु भन्नु छ, आउनु भएन भनेर हजुरहरूलाई सम्झाउनु बसेको थिएँ।
घरमै व्यस्त है।
गाडी पनि आयो होइन, त्यो त घरमा भनेको कि यहाँ खास भेट्नलाई रिक्वेस्ट भनेको हाम्रो
सर
मेरो यहाँ काँटा खान।
ल ल ठिक छ ठिक छ, ल ल ल ल।
काँटै काँटा छ कि मेरो जम्मै शरीरभरि।
टाढो परेर यता दुईजना
काँडा भन्नुभयो के काँटा भने जस्तो।
काँटा नि भन्छ क्या यसलाई, मेरो मम्मीहरूले काँटा काँटा भन्नुहुन्छ कि।
त्यही काँटा लाग्छ के छ र हाम्रो
तपाईँले सबैले भेट्न रिक्वेस्ट गरे अरे। अब त मैले गर्नुपर्ने होइन र रिक्वेस्ट त।
ल के कुरा हो लु भनौँ अब।
सबै रिसाएका।
के गर्नु?
पारुलाई।
त कलाकारहरू
के हो सर भन्नु न लु न।
त्यही अघि बोलाउनु भएको थियो नि उहाँले,
यसै पनि राति भयो।
तर यो
अङ्कल यहाँ के कुरा गर्यो भने हजुर के हो यसो भेट्नु भनेर म यहाँ घर बसेर बसिरहेको छु, कसको घर हो यो? हाम्रो घर भन्नुभयो।
अब घरभित्र लाने भने त तपाईँलाई त्यही भएर
त्यो भेट्ने भन्नुभयो, अनि घर बसेर बोलाएको तपाईँलाई, घर बसेर आएर बसेको भन्नुभयो होइन। कुरा निकाल्दाखेरि रोल एक्सन।
भाउजू झोलाभरि के ल्याउनु भयो?
त्यही गाईलाई के के ल्याएको छु भने
ए
अरू के ल्याउनु र, मेरो कामै गाई स्याहार्ने, गाई हेर्ने, दुध दुहुने।
त्यही त, तपाईँ एक दिन नआउँदा पनि हाम्रो घरमा कस्तो सुन्नु हुने भनेको। अब भित्र लग्यो भने सानी आमाले फेरि उयो टटङ टटङ गर्नु थालिहाल्नुहुन्छ तपाईँलाई देखेपछि, त्यही भएर यहाँ घर पछाडि बोलाएको के।
ए सुन्ने त माया दिदी नआउँदा मात्रै हुँदो रहेछ है।
होइन कि भाउजू, तपाईँहरू सबै के, अनि माया भाउजू मात्रै नआउँदाखेरि हुने भए तपाईँलाई बोलाउँथ्यो होला त।
बेलमातिर चित्त दुख्यो कि माया भाउजूले माया गरेको भनेर।
तपाईँ नआउँदा भन्छन् भन्नुहुन्छ नानी।
हामीलाई
तपाईँ अनि त पनि सबैजना नि।
बेलमाथि हामीलाई त सानीमाको लागि त शत्रु पनि महाशत्रु भयो है, के गरिदिएको थियो र है।
काम गाली खायौँ हामीले, आमा र सानी आमाले यस्तो गाली गर्यो कि बाफा।
हजुरलाई त गाली मात्रै, हामीलाई त नआऊ, तिमीहरूलाई के गर्दैछ र, चाहिँदैन, आउनु पर्दैन, के के हो के के सम्झिन नि मन लाग्दैन।
कस्तो ठुसो बसेको छ भाउजू, थाहा त हजुरलाई सानीमा छुचो छ मुखको भन्ने कुरा। अब मेरी आमाले त्यसो गरे होइन, मैले त्यस्तो गरेको छैन। कस्तो गुदु गुदु हाँसिन्छ।
त्यही त अचम्म लागेको छ मलाई चाहिँ एउटा कुरा।
हाँसिएन
अब सानीमा घर नि होइन होइन, सानीमालाई नै त्यो किन त्यति धेरै रिस उठ्यो भनेर त हो त होइन।
बेलमाथि यता सुन न, मलाई अचम्म लागेको कुरा आफ्नो दिदीको घर आउँदा त यत्रो तहल्का मचाउने सानीमा आफ्नो घर के गर्नुहुन्छ होला है।
त्यही त हो भने हजुर।
हो भने
त्यही भएर मलाई त खासमा त्यो घरमा फर्केर आउन मन लागेन पारू नानी।
कुरा गऱ्यो कुरैको दुःख है, त्यही कुरा गर्न झन् भनिरहेको छु, बोलाइरहेको छु। तपाईँले त्यत्रो साथ दिएको अनि यत्रो बुन्द सक्नुहुन्छ तपाईँहरू हाम्रो घरमा आएर बस्न?
देखि सहँदैन नि त, के जान्छ है यता फर्के। केही गल्ती पनि माया बेलमाथि भन्ने जतिखेर नि आफ्नो यसै पनि के अरे पैसा झगडा परे परे गर्छ गाँठे, एक दिन राम्रो हुँदैन। त्यहाँमाथि झन् यो घरको उसले गर्दाखेरि मेरो
अब हजुरहरूलाई त्यस्तो किन भएको भने नि भाउजू, म सुन्नु है, राम्रोसँग सुन्नु मेरो कुरा। त्यो सानीमाले यस्तो गर्नुको कारण अब सबै कुरा थाहा पाउनु भएछ नि त। हजुरले इला भाउजूलाई गएर त्यहाँ कहाँ घाँस काट्न जाँदाखेरि सम्झाएको अरे, अनि के के गरेको अरे, अनि भाउजूहरू तपाईँहरूले भनेको भएर त्यो अलिकति त्यो के भएको हो कि त्यो।
सबै कुरा छोडिदिउँ, खुसीको कुरा चाहिँ यता सुन्नु पर्यो नि। विक्रम सरलाई भेट्नुभयो, हरेक कुराहरू भयो, यो कुरा सुनाउनु न अब
सुनाउ न हौ,
साँच्चै
छोडिदिउँ क्या त्यो कुरा।
जति गरे पनि उस्तै हो, छोडिदिउँ यो कुरा।
त्यो कुरो चाहिँ साँच्चै के के भयो
झन् दुःखको कुरा सुन्दै झन् दुःख लाग्छ के।
त्यसो भए तपाईँहरूले मेरो घर आउँछु भन्नु अनि बल्ल आउने है भोलिदेखि लगत्तै।
यहाँ आउन त के आइ हो,
त्यसो म जान्छु बोल्दैन गाँठे।
ए तेरिका आइहाल्छ नि,
त्यही भएर त हजुरले यहाँ बोलाएको नि यही भन्नु न, हामी जहाँ भए नि हजुरले भेट्न छोड्दैनौँ होइन, घरै आउनुपर्छ भन्ने छ र।
घरै पछाडि आएर भेटेपछि घर किन जानु पर्यो भने
त्यस्तो होइन कि भाउजू, आमाहरू कति दुःखी हुनुभयो, हजुरहरू उठेर गइदिनु त्यहाँ राति पनि उठेर आउने क्या चिन्ता लागेर। बेलमतीलाई यस्तो भने सानीले मायालाई यस्तो भने, जसले हामीलाई सबैभन्दा बढी सहयोग गरेको छ, अहिलेसम्म हेरचाह गरेको छ उनीहरू।
गुण देख्ने मान्छे चाहिँ होइन रहेछन् सानीमा। अब के भन्नु अब हुन त।
त्यही त भन्दैछु नि, एउटाको मुख हेरेर आउँदै आउन नभन्नु नि त, अनि आमाको मुख हेरेर आउँछु भन्नु नि त। अनि तपाईँहरू नआएपछि त मलाई राम्रो लाग्दैन कि।
बेलमाथि साह्रो बिचारो मन दुखाउनु भयो पारू नानीले।
ल अब छोडिदिने यी सबै कुरा पारो नानी।
आउँछु भन्नु, आउँछु भन्नु।
ल
आउँछु भनिदिनु न भनिदिनु।
आउला नि काम पर्यो भने।
ल आउँछु होइन। अनि अर्को कुरा चाहिँ अब अहिलेसम्म जे जस्तो भयो नि भयो नानी है। अनि जब कहिलेकाहीँ देखेका कुराहरू सत्य हुँदैनन्, कहिले त्यस्तै त हो नि है। अब चाहिँ जिन्दगीमा अगाडि बढ्नु पर्यो। अनि अब
एकछिन है।
अँ भने
बेलमाथि म त कस्तो के पारू नानीहरूभित्र बोलिरहनु भएको हुन्छ, बाहिर टक्रक्क दुध राखिदिन्छ अनि आउँछु के।
होइन त्यस्तो होइन कि
होइन
तपाईँले आइरहेको छु नि भन्ने टाइपको, मैले दुध ल्याएर घरमा आए पनि भित्र त बस्नु भएन, मैले हो त्यो।
बेलमा ए पारू नानी बेलमा त नआए पनि म त आइरहन्छु नि साँझ बिहान त दुध पुऱ्याउन, त्यो भने चाहिँ
म त आइरहेको
हस्
आउनु त हुन्छ, बाहिरबाट फर्किनुहुन्छ भनेर त्यसरी जानु।
ल कता हो सानो मान्छे।
Roll action.
माया मारेको त बेलमती भाउजूले मात्रै हो, म त आइरहेको छु त दुध पुर्याउनु बिहानै बेलुकै।
त्यही त नि भाउजू, आउनु त आउनु भएन बिहान बेलुका, तर बाहिरै दुधको भाँडा राख्नुहुन्छ अनि फर्किनुहुन्छ।
भित्र पस्नुहुन्न फेरि।
ल नानी, अब यो दुःख कुरा जति गरे पनि सकिँदैन, यसलाई यतिकै टुङ्ग्याइदिउँ होइन मेलिना?
टुङ्गाउँदिनँ होइन, अह म टुङ्गाउन्न, तपाईँले पहिला आउँछु भन्नु अनि बल्ल।
हो नि भाउजू,
खडा
आउँछु भन्दिनँ न भन्दिनँ, अब यसैको लागि भयो त नि, आइहाल्छु नि म त।
त पनि आउँछु भन्नु भाउजू।
ल आउँछु आउँछु ल त्यो
यो हो नि त कुरा मेरो प्यारो भाउजू।
कुरो अहिले पछि
अनि त्यो चाहिँ आउँछु होइन। अब अर्को कुरो के भन्दाखेरि अब अहिलेसम्म जे भयो भयो होइन, कति रुनु क्या अब त्यो तपाईँको बिहे भड्कियादेखिबाट रोको रोइ यता गयो नि रोको छ, उता गयो नि रोको छ, कति अब सम्झाउँदै रुँदै भएको छैन माया दिदी भन्नु त। अब यी सब रुन धुन सबै छोडिदिउँ, अब जिन्दगीमा तपाईँ कसरी अगाडि बढ्ने विक्रम सरसँग अब हेर्नु जुरेको कुरा चाहिँ मेटिन्न क्या होइन भन्नु त माया दिदी, लेखेको कुरो मेटिँदैन, त्यही भएर त अहिले सत्यजित भयो कि भन हेर्नु त।
हो,
भयो
अब हामीलाई हेर्दाखेरि चाहिँ त्यो विक्रम सर गलत जस्तो चाहिँ लाग्दैन थियो क्या, अनि कता भने फेरि बिचरा बिचमा यसो हुँदाखेरि किन यस्तो भयो भनेर दायाँ बायाँ अलिअलि अब दिमाग कता कता त गइहाल्छ, तर पनि सत्यको जित भयो, राम्रो भयो।
सुरुदेखि नै भनेको थिएँ तिमीले र मैले त है।
अब कसरी अगाडि बढ्ने, कहिले बिहे गर्ने, त्यो कुरो त गर्नु पऱ्यो नि नानी होइन।
जे भन्नु राम्रै भयो होइन भाउजू?
राम्रो मान्छे टपक्क अर्काले बुढाइदिएर हाम्रो नानी हेरेर होइन नानी दिदी
उता फेरि उसको आमा बुवाले पारू मान्छे पनि मान्दिनँ भनेर उतै झ्याइँ पारिदिनु होला नि विक्रम सर।
अनि त्यही त
आँट्नु आँट्नु अलि।
त्यस्तो र। अनि बर विचार फेरि आमालाई पनि होइन, फेरि त्यही उसैको कारणले बिचरा विक्रम सरको आमालाई त्यसरी थुनेर राखेर त्यत्रो गरेँ, अनि आ भनेर फेरि अर्को केटी बिहे गरेर बर्बाद हुन्छ होइन।
अनि हो
तर एउटा कुरो चाहिँ राम्रो भयो भाउजू, मलाई यत्रो घटना गर्दा यति दुःख पाउन सत्य बाहिर आउँदो रहेछ नि त। यदि म त्यहाँ नपुगेको भए मैले पनि त विक्रम सरले गरे होला भन्ने भएको थियो।
हो त्यो चाहिँ हो क्या, तपाईँलाई त्यो अपहरण गरे नि त्यो गुन्डाहरूले, त्यति गरेपछि त्यति कुरो छर्लङ्ग बोल्यो है, नत्र त विक्रम सर सधैँ निर्दोष भई भई पनि दोषी।
दोषी।
आमाले मलाई अर्को केटो खोजासम्म भनेको, माइतीतिर छ कि छैन माया भन्दै हुनुहुन्थ्यो।
हाम्रो आमाले
आमाको मन हो भनिहाल्छन् नि, माया दिदी भन्छन्। सानीमा पनि त्यही आमाको मन भएरै गाडी आयो।
ओके,
आमाको मनभरि ठुलो गाडी आयो।
यहाँ राधिका म्यामको एउटा डायलग थपिदिउँ है।
हजुर अर्काले उम्काइदियो भने हो कि भन्नु त, कसरी अगाडि बढ्ने अब चाहिँ।
अनि अब यसो सुरसार गर्नु पर्यो।
जोडी पनि कस्तो मिलेको छ, तर मलाई त शङ्का लाग्छ, आमा त मान्नुहुन्छ, अब भाउजू
सेतो घोडा एहाई जोडा, सम्झो घोडा के अरे उम्केला नछोडा भन्ने भन्थ्यो नि, सेम त्यस्तै छ क्या
के नछोडा भन्छन् एकदम।
मान्छे घरमा राम्रोसँग आएर बस्न पाएको छैन, तपाईँहरूलाई फेरि त्यही चिन्ता है। छ्या
अनि जसको पनि उमेर पुगेको छोरी त्यही त हो नि होइन बेलमाथि?
भन्छ।
हामीलाई पनि बाबाआमाले त्यसै भन्थ्यो पहिला होइन। बेलमाथि मलाई चाहिँ शङ्का लाग्छ क्या, पारू नानी घरमा आमा नि मान्नुहुन्छ, अब दाइ भाउजू झन् मानिहाल्नुहुन्छ, सानीमाले चाहिँ फेरि
ए त्यो
पटर पटर बोल्ने बुढी,
सानीमाको त के कुरा छोड्नु, उसको आफ्नो घर पनि हुने होइन रहेछ यो जुनीमा। घर अब बिग्रेकै भन्नु पर्यो, नरिसाउनु है तपाईँको सानीमा के भन्नु।
चित्त चाहिँ नदुखा,
बुढेसकालमा सानो ओल्लो घाटमा पल्लो तिल भएर बस्या मान्छे अब छोरीको नि घर होस् भन्ने खालको विचार भयो मान्छे चाहिँ होइनन् तिनी। अब के भन्छन्, एउटा उखान छ क्या, छोरी पाल्नेले बुहारी पाल्दैन, गाई पाल्नेले भैँसी पाल्दैन भन्छन् नि, त्यो चाहिँ ठिकै हो रहेछ। तिमीले सानीमा नै भयो भने चाहिँ तपाईँको बिहे चाहिँ अब होला जस्तो लाग्दैन है।
त्यस्तो नभन्नु न भाउजू, म के छु भने त्यस्तो पापी त हुन्न म।
अब आफ्नो आमा सानीमा नराम्रो त कसलाई लाग्थ्यो र लाग्नु त, हामीलाई पनि ठिकै लाग्थ्यो सुरुमा त होइन माया दिदी?
ल ल भाउजू, यहाँ फेरि आमाहरू आउलान् कता कता हुन्छ, कुद्दै फेरि हराइदिन्छ।
सानीमाले यिनी कुरो सुन्यो भने मेरो कपालको जग राखिदिन्छन् अहिले बाँकी।
भुताल आउँछ,
बाँकी त्यति त छ नि हाम्रो
हिजो त कस्तो भनेकिन है, आमा कुरा
होइन, जग्गा त भुताल्न त बाँकी छैन, अरू केही बाँकी राख्नुभयो त सानीमाले हामीलाई भन्नलाई।
भन्न बाँकी केही राखेको छैन, हात हाल्दा मात्रै बाँकी छ।
अझ आउँदै गर है भनेर आमाले भन्दाखेरि आयो आऊ नआयो आऊ, तिमीहरूलाई मैले कुटेको छ र पो।
पटर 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 मात्रै बोल्ने बुढी।
कोठै दिएर राख्नु भने होइन त भने।
थाहा छ कि म पनि त थिएँ नि।
उल्टो उल्टो कुरा लाने के, पूर्वातिर पस्यो पस्यो कुरा।
मनमा पाप नहोला पारू नानी, आफ्नो ठाउँमा छ होइन, तर तपाईँको सानीमा चोथाले चाहिँ चोथाले हो है मान्छे, होइन त माया दिदी?
हो हो हो।
सानो बाउबाट ठिकै रहेछन् भनेर नि के भन्नु हुन त हो क्या।
चित्त नदुखाउनु है बेलमाथि प्याच प्याच भन्छन्।
भाउजूको यही बानी मनपर्छ मलाई, वास्तवमा भने एकदमै मनपर्ने भनेको देखेको कुरा बोल्दैन कि, चाहे राम्रो होस् चाहे नराम्रो।
भन्छन् नि काम हुने मान्छेको मुख पनि हुन्छ भन्छन् नि।
एउटा कुरो याद राख्नु पारू नानी, अब तपाईँको सानीमाले मायाले तपाईँलाई भने यस्तो गर, हामीले चाहिँ माया नलाएर हो मेरो बुढोसँग ल हेर्नु है, गोलेसँग अहिलेसम्म तपाईँकै निम्ति 6-7 चोटि झगडा परिसक्यो। अस्ति त पिटेँ नराम्रोसँग, कम्पनी खाने कता दिन्छु भनेको थियो, के के भने आइन त तातेर म आफ्नो बुढोलाई झगडा गरी गरी आफ्नो बुढोलाई सिर्काउन ड्याम ड्याम हानी हानी ए बुढी भयो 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 भन्छन् बुढो फेरि।
अनि
त्यसो गरी गरी आएर उनीहरूको सपोर्ट गर्छु। यही बेलमातीले हो, यता फर्क्यो नि यही बेलमाती हो, यस्तै चोचो मोचो थियो यिनीहरूको भन्दाखेरि त रन के भन्नु म त
भाउजू सानीमाको मात्रै कुरा नकाट्नु, फेरि गोला दाइको कुरा निकालेपछि तपाईँको बुढा नि गतिला चाहिँ होइन नै।
गतिलै नभए नि जे होइन आफ्नै मान्छे सपोर्ट त लिन्छन् नि है, माया दिदी लिँदैनन्।
लिन्छ
आफ्नो पोइ जस्तो अगतिलो भयो नि मेरो बुढो यस्तो नराम्रो भनेर त भन्दैनन्, म त भन्छु देखेको कुरा।
ढाट हो, होइन होइन, अरूले भए ढाँटछुट गर्थे कि, उसको त एकदमै पवित्र मन छ कि।
अनि गाउँमा जहिले जे पर्छ फेरि झगडा फेरि यिनीहरूकै घरको निम्ति पर्छ हाम्रो बुढाबुढीको क्या, कहिले के त्यही पारू
घरबाट फर्केर नआउने हाम्रो
त्यही कुरो गरेर यही बेल के अरे पारुको घरमा जान्छन् भनेर होला है तपाईँको बुढाले।
बेलमती घर भन न आफैले आफैलाई।
मेरो नामै राम्रो छ,
ओके करेक्ट। ल बसौँ बसौँ, इन्सर्ट जाउँ।
तपाईँले यतै बस्नु।
कस्तो राम्रो कलाकार हामी।
हेर्नु त यता
म त हाँसेको थिएँ होइन सर।
तपाईँ त हाँसे हाँसै छ आज त।
यता हेर्नु ल,
बेलमन्त्री सालीमालाई गराउँदा नि हाँसेकै छ।
के गर्नु, हाँसेपछि आँखै आउँदैन र पो त।
सानीमालाई
हो,
जाउँ है।
सानीमा चोथाले चाहिँ चोथाले पनि हुन्छ।
आर्टिस्ट मोड रोल। अब यो इन्सर्टमा यो पर्दैन सर।
अब ताली पर्दो रहेछ सर।
एक्सन।
हाँसेको हाँसै तिनीहरू भाउजू त आज त म
अनि त्यस्तो हो माया दिदी, अब यिनीहरूको घरमा त जान्न म त, मलाई जान मन छैन।
भाउजू
वचन प्याच प्याच लाउने यिनको सानीमा कठैभरि ती बुढीको घर त्यसै बिग्रेछ होइन रहेछ, आफू पनि अगतिलो।
शान्ति बोल्दै
तपाईँले दुध ल्याए पनि बाहिर राखेर जानुहुन्छ, भित्र आउनुभयो अब भोलिदेखि कुरुक्क भित्र बस्ने।
मेला र पारुको जोडी हुनु पर्यो भने चाहिँ अलि म खुसी हुनुहोस् अलि।
विक्रम सरको र तपाईँको माया पुज्ने टाका टुक्का मिलाउनु पर्यो, फेरि त्यति राम्रो मान्छे टपक्क टिपेर अर्कोले उडाइदियो भने राम्रै हुन्न।
ओके ओके करेक्ट।
बसिरहेछु म। अन्न बा आमा।
होइन
ल
कमसेकम झोला आफूले समात।
ल, यही हो मेरो घर, यसै गाउँमै बस्छु म। अनि आउन त यहाँ बिहान आउनु हो।
बिहान गाडी पाएन, दिउँसो गाडी आयो र बिगडी गाडी क्या।
ल ल हिँड, देखाउनु तिमीलाई मेरो घर। आइस ल्याएछ यही झोलाले।
जानु जानु
आइस, यही हो मेरो बस्ने घर। तम यहाँ बस ल, तम यहाँ बस न, म बिचमै बस्छु।
ए घर मैले कि उनले भन्नु घर त राम्रै छ र।
भन्नु त भन्नु।
यसै छ बा, अब के गर्ने अब।
हजुर।
दारू त छाडिहाल्यो, छाडिहाल्यो। कबै काहीँ नान नान साथी कि म छन् यहाँबाट बढिया मान्दैनन्, नान खाबुडिहाल्लान्, नान नान खाइहाल्नु गन्जे नति खाँदैन। ठिकै भयो, तँलाई त थाहा छ भयो।
बाहिर नबोल्दै एकछिन बाहिर नबोलिदिउँ न, को बोल्दै हुनुहुन्छ यार। आमा एकछिन एकछिन आमाकोबाट डाइलग बोलिदिउँ है।
त्यहीले त हो त
दारू खानै छ कि छाडिहाली?
जाउँ है। रोल एक्सन। आमाबाट भन्नु ल, एक्सन।
हजुर, दारू छाडिहाले, खानेन। यो त अब नान साथी बढाए मन्दैनन्, खाबुन्नान्, नान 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 तँले कबै काहीँ खानु ठिकै भयो, तँलाई त थाहा छ।
अब मलाई के थाहा छ, दारू मात्र खाइराख, दारू मात्र खाइराख, त सँग साथीहरू कहाँसम्म पुग्छ क्या त्यो तैँको तय छ। नभए राम्रो काम गरेर गर्ला भनेर यहाँ आएँ आज उसले दारू खानु छाड्दै, अब दारू खाएर थाहा होला।
त्यो ठिकै हो नि त बा। अब
भोक लाग्यो होला तिमीहरूलाई।
बा अब।
आमाले हेर्नु यता उता हेरेर जस्तो गर्नु, कुरा सुन्नु चरेको अँ भने जस्तो गर्नु। यता हेर्नु, यता अगाडितिर हेर्नु।
आमाले त्यो हेर्नु।
ल है।
यो पारू टिम सबै हाम्रो।
एकछिन एकछिन एकछिन, बाह्र सर एकछिन।
ए तेरिका ढिलो भयो भने झन् ढिलो गर्नु।
ल ल मैले
ल खरानी यो पारू टिम हामी सबैका हातका रुमाल, हातका रुमाल यिन सबै मेरा परानी।
म त राई झुमा झुमा क्यामस क्या गीत है, राई झुमा राई झुमा झुमा क्यामस क्या गीत है, राई झुमा।
धनबहादुर सर।
प्याकअप। ल ल सबैलाई नमस्कार हजुर, नमस्कार।
नमस्कार है।